म चाहिँ अब साथीहरू अर्ग्यानिक चुल्हामा के गर्दैछु भने साथीहरू, यी घिउ खार्दैछु हो। म चाहिँ चुल्हामा खार्छु है घिउ चाहिँ, किनभने यत्रो बेसी घिउ खार्दाखेरि चाहिँ अब ग्यास खतम हुन्छ हो। अहिले ग्यासको महामारी चलिरहेको छ, त्यो भएर चाहिँ म चाहिँ यहाँ ग्यासमा भन्दा चाहिँ चुल्हामै मनपर्छ हो। अन्त म चाहिँ घिउ खार्दैछु। यहाँ हेर्नुहोस् न, अस्ति मैले ल्याएको थिएँ नि त घिउ, तपाईँहरूलाई देखाएको थिएँ नि होइन, त्यो घिउ चाहिँ म अहिले खार्दैछु हो। यहाँ हेर्नुहोस्, यी 2 केजी घिउ खार्दैछु हो, अझै 1 केजी छ घिउ खार्नुपर्ने हो। एकैचोटि खाऱ्यो भने चाहिँ भाँडामा भोरी हुन्छ नि त, घिउ फेरि उम्लेर माथि आउँछ हो। त्यो भएर चाहिँ म पहिला यो 2 किलो घिउ खार्छु, त्यहाँदेखि चाहिँ अर्को 1 किलो चाहिँ अहिले बादमा खार्नु पर्यो भनेर चाहिँ म चाहिँ यहाँ अर्ग्यानिक चुल्हामा आइरहेको छु हो। किनभने घिउ खार्दा चाहिँ अब पुरा टाइम लाग्छ नि त, अन्त ग्यास पुरा खर्च हुन्छ हो। त्यो भएर चाहिँ म चाहिँ यहाँ चुल्हामै म चाहिँ घिउ खार्दैछु है साथीहरू। दामी छ घिउ पनि हो। अब यसलाई पनि यहीँनिर हालिदिनुपर्छ हो। ए, अब यसलाई चाहिँ मजाले खारनुपर्छ कि साथीहरू। घिउ चाहिँ दामी छ है, यसको खुसबु देख्दा एकदम मिठो छ हो। अस्ति हामीले खाएर पनि हेरेको, दामी छ यो घिउ चाहिँ। चुल्हामा खाऱ्यो भने चाहिँ मजाले खार्नु मिल्छ नि त हो। त्यो भएर म चाहिँ सधैँ चुल्हामै खार्छु है साथीहरू। फाइनली मैले चाहिँ घिउ खारिसकेँ साथीहरू। यहाँ हेर्नुहोस्, यस्तो भएको छ हो। कस्तो लाग्यो मेरो घिउ हेर्नुहोस् है। यो चाहिँ 2 केजी हो। यसमा चाहिँ मैले बेसी हुन्छ भनेर चाहिँ 2 केजीमा चाहिँ खारेको होइन। अब उम्लेर पोकिन्छ नि त, अब घिउ खार्नु त रिक्सी हो होइन। अन्त 1 केजी त यहाँनिर खारेर राखेको छु। हेर्नु होला घिउ कस्तो होला, तपाईँहरूले गेस गर्नुहोस्। अब म चाहिँ साथीहरू फाइनली मेरो घिउ चाहिँ रेडी भइसकेको छ हो। अन्त अब चाहिँ म यो बोतलमा स्टोर गरेर राख्नेवाला छु, राख्नु पनि खानु पनि हो। अब म चाहिँ यसमा घिउ हालेर राख्नु पर्यो भनेर चाहिँ मैले यो बोतलहरू धोइधाइ पारेको छु हो। अब म चाहिँ यो घिउ चाहिँ सबै यहाँनिर हाल्छु। यहाँ हेर्नुहोस्, यी कस्तो छ घिउको क्वालिटी हेर्नुहोस् साथीहरू। हेर्नुहोस् है, कति बेसी छ यी। 2 केजी घिउ हेर्नुहोस्, यी पुगेर पनि बेसी भएर उब्रिन्छ यी। यहाँ हेर्नुहोस् यी। यहाँ हेर्नुहोस् यी, कति दामी छ हेर्नुहोस् साथीहरू यो घिउ। ओरिजिनल घिउ चाहिँ यस्तो हुन्छ साथीहरू हो। अब म चाहिँ यसलाई मजाले खारेको छु हो। अब अलिअलि निकाल्दा खानुपर्छ हो। भातसँग रोटीसँग मिठो लाग्छ साथीहरू।